अष्टम सहकारी साना किसान सहकारी आफैमा पनि अहिले निकै चर्चित छ। यो चर्चित हुँदै गर्दाखेरि यहाँहरूले आर्थिक वर्ष 81-82 मा राखेका लक्ष्य र उद्देश्य परिपूर्ति गर्नको लागि के कस्ता प्रयास गर्नुभयो र कति यहाँहरू चाहिँ सफल हुनुभयो?
हजुर सर, हामी अष्टम साना किसान सहकारी अलिकति चर्चाको विषय बन्नु एउटा एकीकरणको बाटोमा गएर हामीले धेरै संस्थाहरू एकीकरण गऱ्यौँ। त्यसपछि हल्का चर्चाको विषय पनि बन्न पुग्यो र हामीले साना किसानको अभियानमा पहिलो पटक यो धेरै संस्थाहरू एकीकरण गर्ने जमर्को गऱ्यौँ र यो अहिलेको समय परिप्रेक्ष्यमा सहकारी सञ्चालन गर्न धेरै कठिन पनि छ। पहिलो कुरो त मर्जर गर्नमा सबैको सहमति हुनु, विश्वास जित्नु, यो नै पहिलो हाम्रो यो चुनौतीको विषय पनि थियो। र हजुरले भने जस्तै हामी यो 81-82 मा राखेका लक्ष्य पुरा गर्नलाई धेरै कुराहरू त्यसमा लागि पर्नुपर्ने हाम्रा सञ्चालकज्यूहरू विशेष गरी र हाम्रा सेवा केन्द्रका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू धेरै लागि परेर हामीले ती लक्ष्यहरू पुरा गर्नलाई कटिबद्ध रह्यौँ र धेरै कुराहरू हामीले जुन राखेका लक्ष्य थिए, हाम्रो वार्षिक कार्यक्रम थियो, त्यो कार्यक्रम अन्तर्गत सबै कुराहरू हामी करिब करिब मिट नै भयौँ त्यो कार्यक्रम लक्ष्य अनुसार। र ती कार्यक्रमहरूमा गएका वर्षका केही गतिविधिहरूका बारेमा पनि म छोटकरीमा भन्न चाहन्छु। हामीले समूह वृद्धि गर्ने, सदस्यहरूलाई बढाउने, आफ्नो कार्यक्षेत्रभित्र आफ्नो जुन सेवा केन्द्रको स्वीकृत कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रका साना किसानमा नसमेटिएका सदस्यहरूलाई, घरधुरीहरूलाई समेट्ने त्यो प्रयास हाम्रो लगभग 120% भयो। हामीले जुन राखेको लक्ष्य थियो त्यो लक्ष्यमा 120% पुर्यायौँ र त्यो समूह सङ्ख्या पनि त्यसरी नै बढ्यो। जुन लगानी र असुलीका कुराहरू थिए हामीले त्यसलाई पनि हामीले हाम्रो लक्ष्य अनुसार नै हामीले पुर्यायौँ। र जुन पछिल्लोचोटि हामीले फेरि यहाँहरूलाई जानकारी पनि छ, मिडियामा पनि आएको छ, हामीले गएको आर्थिक वर्षमा 3वटा सहकारी पुनः एकीकरण गर्ने काम गऱ्यौँ। जुन यो कोलपुरको रजेना साना किसान सहकारी, त्यसपछि बैजनाथमा एउटा एभरेस्ट कृषि सहकारी भन्ने त्यो साना किसानभन्दा फरक कृषि सहकारी र खजुरा 4 नम्बर वडामा अवस्थित दक्षशिला साना किसान सहकारी, हाम्रा 3वटा सहकारीहरू पुनः एकीकरण गरेर हामीले 11वटा संस्था एकीकरण गऱ्यौँ। त्यो हाम्रो एकीकरणको लक्ष्यमै थियो, हामीले त्यो पनि हासिल गऱ्यौँ। र करिब करिब त्यो 7-8 महिनाको दौरानमा हामी त्यो काम गर्न सफल भयौँ र ती संस्थाहरू एकीकरण भइसकेपछि एकीकरण हुने संस्थाको सङ्ख्या 11 पुग्यो र अहिले हामी 14वटा शाखा, एउटा राइस मिल, एउटा दुध डेरी र मुख्य कार्यालय गरेर हामी 17वटा कार्यालय अन्तर्गत रहेर काम गरिरहेका छौँ। हाम्रो अहिले राइस मिल पनि छ, हाम्रो त्यो गत वर्षको कार्यक्रममै थियो, त्यो राइस मिल पनि हामीले सञ्चालन गरेको अवस्था छ। पक्कै पनि अहिले यो समय, देशको परिस्थिति सबै हेर्दाखेरि पनि हामी सहकारी सञ्चालन गर्ने सहकारी कर्मीहरूलाई एकदमै चुनौतीको विषय पनि छ। हामीले धेरै कुराहरू यो एकीकरणको दौरानमा गइसकेपछि पत्ता भयो, धेरै कुराहरू हामीले गर्न बाँकी छ। केही गरेका कुराहरू पनि देशका यो कानुनी झन्झट र देखिएको समस्याले गर्दा पनि अप्ठ्यारो अवस्था नै छ।
मैले फेरि यहाँलाई दोहोऱ्याएँ, 81-82 मा यहाँहरूको जुन बजेटिङ छ त्यो बजेटिङ अनुसार कति बजेट थियो र कति चाहिँ यहाँहरूले अहिलेको अवस्थामा पुर्याउनु भएको छ? 81-82 को अन्तिममा कति बजेट पुर्याउनु भएको छ?
हाम्रो अहिले ब्यालेन्स सिटको हिसाबले 2 अर्ब 54 करोडको ब्यालेन्स सिट छ। हामीले राखेको बजेट अनुसारमा 107% हामी त्योमा प्रगति गर्न सफल भएका छौँ। सदस्यहरूलाई लगानी गर्ने बजेटका कुराहरूमा पनि हामी त्यसरी नै गयौँ। जुन शाखालाई, जुन सेवा केन्द्रलाई हामीले लक्ष्य दिएका छौँ, लक्ष्य मिट गर्नलाई सबै साथीहरू लागि पर्नु भएको छ।
यो वर्षमा पनि त्यस्तै भएको छ, गएको वर्षमा पनि भयो। हाम्रो करिब 1 करोड 14 लाख हामीले सामाजिक सामुदायिक कार्यक्रम तालिमका विषयमा मात्रै गत वर्ष हाम्रो खर्च भएको छ। जो बजेटको 94% हामीले त्यो खर्चमा मिट गरेका छौँ। यो वर्ष 1 करोड 28 लाख हाम्रो यो सामाजिक सामुदायिक कार्यक्रम, तालिम, अनुगमन, त्यस्तो अरू सहकारीमा अवलोकन भ्रमण, वैदेशिक भ्रमण लगायतका कार्यक्रम हामीले राखेका छौँ। सदस्यहरूलाई, यो व्यावसायिक रूपमा काम गर्ने सदस्यहरूलाई हामीले अझ एउटा नारा पनि बनाएका छौँ। अष्टम एकीकरण भएर बनेको सहकारी भावनाले अष्टम एकीकरण कृषिमा व्यवसायीकरण भन्ने हाम्रो एउटा हाम्रो अष्टमको नारा नै छ। यो नारा अन्तर्गत रहेर हामीले व्यवसाय गर्ने सदस्यहरूलाई लक्षित गरेर यो वर्षको कार्यक्रम राखेका छौँ। पहिलो त्रैमासिक हाम्रो साधारण सभा लगायत असोजसम्म त्यही विषयमा गएको वर्षको समीक्षा, यो वर्ष गर्ने कार्यक्रमहरू र साधारण सभा लगायत 3 महिना हाम्रो त्यसैमा व्यतीत भयो। अब मङ्सिरको महिनामा हामीले ती कुराहरू कार्तिक मङ्सिरमा हामीले केही तालिमहरू सञ्चालन गऱ्यौँ, केही सामाजिक सामुदायिक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अब पुस क्लोजिङको महिना छ, माघदेखि हामी पुनः ती तालिमहरू, गोष्ठी, किसानलाई 50% अनुदान दिने कामहरू पनि यो वर्ष राखेका छौँ। र हामीले अहिलेको यो जुन 11वटा संस्था जुन मर्जर भइसकेपछि अहिले हाम्रो ब्यालेन्स सिट चाहिँ 2 अर्ब 76 करोडको पुगेको छ। र लगानीको रकम भन्नुपर्दा अहिले हामीसँग सदस्यहरूसँग लगानी 2 अर्ब 6 करोड रहेको छ। सदस्यहरूकै निक्षेप मौजदात पनि हामीसँग 1 अर्ब 46 करोड को अवस्थामा छ भने हामीले 42 करोड बाह्य ऋण पनि लिएका छौँ। त्यो सदस्यहरूलाई लगानी गर्न नपुग्दा बाह्य ऋण छ, केही व्यवसायहरूमा पनि हाम्रो लगानी भएको छ। र यो अहिले सञ्चालन गर्ने क्रममा केही कुराहरू, नीति नियमका कुराहरू सबैमा रहेर गर्नुपर्ने पनि छन्। त्यसैले काम गर्न नै एकदमै सहकारीमा अहिले चुनौतीको विषय पनि छ।
अब यहाँले 11वटा सहकारीहरू मर्ज गरेर अष्टम सहकारी बनाउँदै गर्दाखेरि यहाँले भने जस्तै काम गर्न चुनौती छ भन्दा 82 सालको यो 82-83मा कस्ता कस्ता चुनौती र उद्देश्य लक्ष्य राख्नु भएको छ?
यो वर्षको हाम्रो उद्देश्य चाहिँ सबभन्दा हामीले ऋणहरू फिल्टर गर्दैछौँ। यो वर्ष हाम्रो प्रमुख कारण चाहिँ यो ऋण लगानी भइसकेपछि नतिर्ने सदस्यहरूले गर्दा सहकारी संस्थाहरू अहिले जति धरापमा परेका छन्, सञ्चालनका प्रक्रियामा एउटा छ। सहकारी सञ्चालन गर्ने सञ्चालकहरू कर्मचारीको बदमासीले पनि एकातिर छ भने एकातिर सहकारीबाट लगेको ऋण नतिरेर पनि संस्थाहरू एउटा धराशायीमा परेका अवस्था हामीले त्यो देखाएका छौँ। त्यही अन्तर्गत रहेर हामीले यो वर्ष यो हामीसँग भागा नआएका ऋणीहरू, सम्पर्कमा नआएका ऋणीहरू, तिनीहरूलाई सम्पर्कमा ल्याएर असुलीको क्रमलाई हामीले एकदमै आक्रामक रूपमा हामी अचेल लागेका छौँ। केही सदस्यहरू तिर्न नसक्ने, भाग्ने, सम्पर्कमा नआउने, स्वेच्छामा राखेको धितोले पनि नपुग्ने अवस्था आइसकेपछि हामीले कार्तिक महिनासम्म 27वटा धितो लिलामीको प्रक्रियामा पनि गयौँ। त्यो मध्ये 12-13 जना सम्पर्कमा आएर तिर्नुभयो पनि, अरू सम्पर्कमा नआएकाहरूको हामीले लिलामी गरेर केही संस्थाले सकार गर्यो, केही हामीले लिलामी प्रक्रियामा सकार गराएर के अरे बिक्री गरेर पनि त्यो असुली गऱ्यौँ। हाम्रो प्रमुख लक्ष्य चाहिँ अहिले त्यो छ, फिल्टर गर्नु छ यो पटक। सबै ठाउँमा यो ऋण नतिर्ने भन्ने अफवाह जुन छ त्यसलाई हामीले चिर्दै गएका छौँ। जुन तिर्न हुँदैन भनेर गएका वर्षहरूमा लाग्ने सदस्यहरूसँग पनि हामी लागेर यो वर्ष चाहिँ त्यसलाई अगाडि बढाएका छौँ। अरू लक्ष्य हाम्रो लगानी गर्ने लक्ष्य त त्यो निरन्तर नै छ। अब बिजनेस गरिसकेपछि लगानी गर्न सकिएन भएन भने गाह्रो पनि छ, अब आम्दानीको स्रोत नै त्यही रहन्छ। र त्यो सँगसँगै हामीले अरू व्यावसायिक काम पनि जुन दुध डेरीको स्तरोन्नतिको लागि हामीले काम गरिरहेका छौँ अहिले, यो विविधीकरणमा जानुपर्छ भनेर केही उपकरणहरू पनि खरिद गरिसकेका छौँ। र अरू बाँकी रहेको ठाउँ हामीले राप्ती सोनारीको यो बैजापुर बिनौनातिरको पाल्लोपट्टिको बेल्टलाई पनि दुधको एउटा राम्रो हबको रूपमा देखिएको छ। त्यहाँ अरू ठाउँमा गाईको दुध बढी हुन्छ, त्यहाँ भैँसीको दुध हुने भएको हुनाले त्यो ठाउँलाई पनि हामीले यो वर्ष कार्यक्रममा समेट्नुपर्छ भनेर त्यहाँ दुध उत्पादनको सर्वे गरिरहेका छौँ। त्यस्तै किसिमको सम्भावना यो सम्झनातिर बैजनाथको 6-7 वडा नम्बरतिर, 6 र 8 नम्बर वडातिर बढी त्यो सम्भावना पनि छ, हामीले त्यता पनि गरिरहेका छौँ। अनि राइस मिलको काम हामीले गरेका छौँ, किसानको उत्पादनलाई बजारीकरण गर्नुपर्छ भनेर हामी लाग्यौँ। तर यो सरकारको नीति यहाँ किसान र यो उद्योगहरूलाई समाप्त पार्ने किसिमको सरकारको नीति छ, म त्यो खुलेरै भन्न चाहन्छु। गएका वर्षहरूमा 3400-3500 रुपियाँ मोटो धान खरिद गर्ने उद्योगीहरू, व्यवसायीहरू, जुन गल्ला व्यापारीहरू अहिले आएर इन्डियाबाट पुरै खुला गरिसकेपछि यहाँका किसानहरू पनि मर्कामा परेका छन्, धान बिक्री भएको छैन। अब त्यसले गर्दा हामीले अहिले यो वर्ष धान अलिक कम खरिद गरेका छौँ, अहिले खरिद पनि भइरहेका छ। हाम्रो लक्ष्य चाहिँ यो धान चामल के अरे धान किनेर किसानका उत्पादनहरूलाई किनेर बजारीकरण गर्ने भन्ने किसिमको कार्यमा हामी लागेका छौँ यो वर्ष बढी नै।
मैले सरकै कुरामा अलिकति जोडिदिएँ। अहिले धेरै ठाउँमा के भनिन्छ भने एकातिर पैसा असुल पनि गर्ने अथवा कुनै भनौँ न यहाँले भने जस्तै जग्गा लिलाम गरेर पैसा पनि ल्याउने, सब गर्ने, पैसा चाहिँ टोकोमा हाल्ने, त्यसपछि भ्रमणको नाममा वैदेशिक भ्रमण भने डलर खर्च गर्ने अथवा विभिन्न भ्रमणको नाममा पैसा खर्च गरेर त्यो सेयर धनीको अथवा चाहिँ राज्यको पैसा सर्वनाश पार्ने खालका धेरै ठाउँमा घटनाहरू घटेका छन्। कहीँ चाहिँ भनौँ न 1 करोडको जग्गा छ, अब त्यसलाई आम न मान्छेले 50 लाखमा त किन्न सक्थे नि, तर 1 करोडमा बेच्ने, अनि त्यो पैसा चाहिँ के गर्ने भन्दाखेरि त्यो पैसा त जम्मा भयो, वैदेशिक रोजगारमा जाने अथवा विभिन्न भ्रमणहरूको नाममा विभिन्न चाहिने अब खाना नास्ताको नाममा त्यो पैसा सक्ने, त्यो प्रवृत्ति हाबी भएको छ।
हजुर
यहाँले पनि वैदेशिक अष्टम सहकारी जस्तो संस्था, यहाँ जस्तो एउटा वेल एजुकेटेड पर्सनले त्यो वैदेशिक भ्रमण, हाम्रो भ्रमण धेरै छ भन्दै गर्दाखेरि त्यतातिर सोच छ कि छैन?
हजुर। ए ठुलो भ्रमण होइन सर, हामी कस्तो भने उद्यमीहरूलाई अर्को ठाउँमा लगेर देखायो, त्यहाँ हेऱ्यो भने केही उत्प्रेरणा पनि बढ्छ, केही कुरा पनि सिक्छ होइन। त्यसैले हामीले यो व्यवसायी सदस्यहरूलाई प्रोत्साहन गरिरहेका छौँ। अब उनीहरू निरुत्साही छन्। अहिले उद्योग व्यवसाय गर्ने कुनै पनि कार्यक्रम गर्ने सदस्यहरू कहीँ पनि उत्साहित छैनन्। कृषिकै क्षेत्र हेरौँ कहीँ पनि छैन, उद्योगिक व्यवसाय हेरौँ कहीँ पनि छैन। लगेको ऋण लगानी कहाँ गर्ने भनेर बैङ्कहरूमा सदस्यहरूले, किसानहरूले, कसै पनि उद्यमीले लिएका छैनन्, बैङ्कहरूमा पनि त्यत्तिकै थुप्रिएको छ। त्यसैले हामीले के भने यो उद्यम व्यवसाय गर्ने सदस्यहरूलाई लगेर त्यस्ता किसिमका राम्रा व्यवसाय सञ्चालन गरेका हामीले अहिले न्युजमा सुन्छौँ, कता कता फाटोफुट्टो उदाहरणका रूपमा मात्रै सुनिन्छन् होइन, सबै पलायन भइसकेका छन्। त्यस्तो अवस्थामा केही उत्साहित होस् भन्ने हिसाबले हामीले त्यहाँ सदस्यहरूलाई त्यो खर्च गर्ने हो। हामी यो खर्च गर्ने कुराहरूमा एकदमै साना किसानको, यहाँ हामी मात्रै अष्टम मात्रै होइन, सबै ठाउँमा साना किसानहरू खर्च गर्ने मामिलामा एकदमै कन्जुस छन्। जति जे उपयुक्त खर्च छ त्यो खर्च मात्रै गर्छन् र अहिले हामी साना किसान यो अभियानमा पुगेका छौँ सबै। अहिले हेर्नुभयो भने यो पछिल्लो समयमा कहीँ पनि साना किसान धराशायीमा पर्यो त्यो बन्द गर्ने अवस्थामा भयो भन्ने कहीँ पनि न्युजमा आउँदैन। हामीसँग लगभग 1600 साना किसान छ देशभरि। कहीँ पनि सहकारीहरू यसरी साना किसानका सहकारीहरू धराशायीमा परेर डुबे, यहाँका सञ्चालकले खाए, यहाँका कर्मचारीले खाए, यसो भएको छ, यसलाई पक्रिएको छ, यहाँ जेल हालेको छ भन्ने साना किसानको यहाँ अझै कहीँ न्युजमा आएको पनि छैन, छँदा पनि छैनन् होइन। त्यो हिसाबले हामीले फजुल खर्चभन्दा पनि उद्यमीहरूलाई प्रोत्साहन गर्ने किसिमका कार्यक्रम छन्। त्यसमा केही हाम्रो लगानी र केही हामीले यो बी ग्रुप केही एनजिओहरूसँग पनि हामीले हाम्रो कार्यक्रम सञ्चालन भएको छ, तिनीहरू मार्फत हामीले यो कार्यक्रमलाई अगाडि बढाएका पनि छौँ।
अब सरलाई पनि जानकारी भएको कुरा हो, कतिपय ठाउँमा जब पैसा थुप्रिन्छ अनि त्यो देखिसकेपछि सञ्चालक भयो अथवा व्यवस्थापकहरू भए सबले गाडी किन्ने, जग्गा किन्ने, घर किन्ने गरेर धराशायी भएर अहिले भागाभागको अवस्था भएछ। त्यस्तो अवस्था अष्टम सहकारीमा नआओस्, त्यो हाम्रो शुभकामना छ।
एकदम धन्यवाद।
अब कतिपयले के भन्छन् भने अष्टम सहकारीमा पपुलरिटीको लागि आफ्नो लक्ष्य अथवा योजना अथवा नीतिभन्दा बाहिर गएर सहकारीहरू मर्ज गरेर अलिकति बढायो भन्ने धेरैको भनाइ छ। त्यस्तो हो त?
होइन
यहाँको जुन लक्ष्य छ, भनौँ न योजना छ, आफ्नो यो जुन उद्देश्य छ, त्यो उद्देश्य विपरीतका सहकारीहरूलाई पनि मर्ज गर्दै गर्दाखेरि यहाँहरूलाई एउटा त्यसले चाहिँ नि समस्याग्रस्त पनि बनाएको, अर्कोतिर पपुलरिटीको लागि पनि हामीले चाहिँ गर्नुपर्छ भनेर अगाडि बढेको भनेर धेरैको भने सहकारीकै व्यक्तिहरूले त्यस्तो भने।
नै छैन सर, त्यस्तो हाम्रो कस्तो छ भने हामीले फरक उद्देश्यका सहकारीहरू पनि छैनन्। खास गरी हामी यो मर्जरको अभियानमा कहाँनिर गयौँ भने बाँके जिल्लामा हामी 15वटा साना किसान मर्जर गर्ने, एउटै सहकारी बनाउने र अरू सेवा केन्द्रको रूपमा सञ्चालन हुने, कोलपुरमा मुख्य कार्यालय राखेर त्यो कारोबार गर्ने, किन त्यो छुट्टा छुट्टै गर्ने, हाम्रो उद्देश्य एउटै छ भन्ने हिसाबले हामी यो अघि बढ्यौँ। अब बिचमा भएन, अब केही सहकारी केही हाम्रा साना किसानका साथीहरूको सहकारीहरूले मर्जरमा नजाने भइसकेपछि हामी पछिल्लोचोटि 8वटा मात्रै मर्जर भयौँ। यो छुट्टै उद्देश्य पनि छैन, छुट्टै भिन्न खाले सहकारी लिएको पनि छैन, कुनै स्वार्थ पनि छैन। हामीले जे काम गरेका छौँ त्यसैमा छौँ होइन। अब अलिकति के भयो भने यो राज्यले पनि सम्बोधन गर्नपर्छ, सहकारीको सङ्ख्या यसरी थप्दै गयो कि अहिले यो विकृतिको रूपमा गराउने राज्यको पनि एउटा हात छ होइन। जहाँ पाए त्यहीँ सहकारी दर्ता गरिदिने, जहाँ पाए त्यही गर्ने, नियमन कुनै पनि छैन, अनुगमन छैन, केही नभइसकेपछि यो सहकारी बिग्रेका हुन्। अब बैङ्कतिर समस्या नआएको पनि होइन, बैङ्क बङ्गलादेश बैङ्कमा आयो, राष्ट्रिय वाणिज्य बैङ्क नेपालकै सरकार, नेपाल सरकारकै बैङ्क हो, त्यसमा पनि आयो, विदेशीलाई ल्याएर त्यहाँ पुनर्संरचना गर्यो होइन। अहिले कर्णाली विकास बैङ्क त्यस्तै छ, विभिन्न किसिमका बैङ्कहरूमा लघुवित्तहरूमा पनि यो समस्या आएको छ, नआउने होइन। र अनि उसको सङ्ख्या कम छ, कमाएको छ होइन, त्यसले त्यसका शाखाहरू थुप्रै छन्। अब हामीलाई के गरायो बाँधियो भनेपछि प्रत्येक ठाउँमा 25 जना भएपछि सहकारी दर्ता गर्दा गराइदियो, 30-35 हजार सहकारी बनायो। 30-35 हजार सहकारी बनाइसकेपछि कुन के नियतले पसेका छन्, कुन के नियतले पसेका छन्, त्यसरी सहकारी बिग्रेका हुन्। अब हाम्रो अष्टमको स्वार्थहरू केही पनि छैन। हामीलाई के भने पुँजी बलियो भयो, सङ्गठन बलियो भयो भने केही काम गर्न पर्छ, केही गर्न सकिन्छ। पुँजी र सङ्गठन बलियो भयो भने केही राम्रा काम गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले त्यो गऱ्यौँ र त्यही पुँजीकै आधारमा हाम्रो सङ्गठन पनि बलियो भयो, सबै भयो, मिल स्थापना गऱ्यौँ होइन। त्यस्ता उद्योगहरू सञ्चालन गर्नपर्छ, कृषिमा लगानी गर्नपर्छ, 70% कृषिमा लगानी हुनुपर्छ कृषि सहकारी भनेर सहकारी नेपाल सरकारले नै तोकेको छ होइन। त्यसैले पनि हामी केही न केही कृषिमा लगानी गर्नुपर्छ भनेर हामी त्यो कृषितिर लागेका हौँ। अब अझ हामी हाम्रो पूर्वतिर पनि हामीले धेरै सहकारीहरू पनि हेऱ्यौँ, हाम्रा साना किसानकै पनि। हामी यो वर्षको एउटा नयाँ कार्यक्रम हामी चक्लाबन्दी खेतीमा जाँदैछौँ। चक्लाबन्दी 30-35 बिघा जग्गा हामीले यो खजुरा गाउँपालिकामा त्यहाँ हेरिसकेका छौँ। अहिले बाली लगाएको छ। अब योभन्दा पछाडि बाली खाली भयो भने चैत महिनादेखि हामीले त्यहाँ चक्लाबन्दी खेती गरेर कृषिमा यसरी जानुपर्छ। अब त्यतिकै खेर गएको जमिनबाट उत्पादन लिन सकिँदैन, अब उत्पादन लिनलाई पनि चक्लाबन्दीको माध्यमबाट जानुपर्छ भन्ने सोचले हामीले त्यहाँ चक्लाबन्दीको कार्यक्रम गरेका छौँ। हामी त्यो चक्लाबन्दी कार्यक्रम गर्नुभन्दा अगाडि हामी त्यो खेती गरिएका ठाउँमा भिजिटमा जान्छौँ। यस्तोमा हामी भिजिट जाने हो सर है। हामीले भिजिट भनेको भ्रमण भनेको त्यो के भने त्यहाँ चक्लाबन्दी खेती कसरी गरिएको छ, यसलाई कसरी गर्दा राम्रो हुन्छ, कुन तरिकाले गरेका छन् भनेर हामी त्यहाँ सिक्न जाने हो। सिकेर आइसकेपछि हामी यहाँ गर्ने, हामीले त्यो एउटा कार्यविधि तयार गर्ने गरी हामी फागुनमा भिजिटमा गयौँ भने अनि चैतदेखि यता जग्गा पनि खाली हुन्छ, हामी लिजमा लिएर त्यो गर्ने र त्यसले त्यो खेतीले हामी यो रैथाने जातिहरूका केही बालीहरूलाई पनि संरक्षण गर्ने किसिमले त्यहाँ उत्पादन गर्छौँ। मूल बिउका कुराहरू पनि उत्पादन गर्छौँ र त्यहाँ बिउ बिजनको वृद्धि गरेर सदस्यहरूलाई त्यसमा हामीले बाहिरबाट भन्दा पनि यसलाई प्राथमिकता दिनुपर्छ भनेर सहकारीले आफ्नै सहकारीले गरेका बिउ बिजन उत्पादनमा हामी बढी जोड दिने गरी त्यो खेती गर्छौँ। कृषि यान्त्रिकरणका कुराहरू, उपयोगका कुराहरू पनि त्यहाँ आउँछ। हामी त्यो उद्देश्यका साथ हाम्रो भ्रमण चाहिँ त्यस्ता किसिमका हुन्। अनि यो पशुपालन गर्ने किसानहरू, खेती गर्ने किसानहरूलाई पनि हामी चितवनका राम्रो राम्रो ठाउँमा के अरे कुखुरा पालनका राम्रा ठाउँहरूमा भिजिट गराएर ल्याएर आइसकेपछि उनी प्रोत्साहन हुन्छ भन्ने हिसाबले त्यसरी गर्छ। हामी त्यो छुट्टै स्वार्थ यो यसरी धेरै मर्ज गरेपछि धेरै चर्चा हुन्छ भन्ने होइन कि हाम्रो मन मिल्ने साथीहरू मिलेर गरिसकेपछि एउटा सङ्गठन पनि बलियो हुन्छ, पुँजी पनि बलियो हुन्छ र एउटा नमुनाको रूपमा पनि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो लागेका छौँ।
यसो भन्ने गर्दाखेरि कतिपय यहाँका शुभेच्छुकहरू के भन्नुहुन्छ भने अब एकतिर जसरी मर्ज भएका सहकारी छन् तिनीहरूको लक्ष्य अथवा तिनीहरूको उद्देश्य फरक र अष्टमको फरक हुँदै गर्दाखेरि अहिले चाहिँ नि अष्टममा त्यो सहकारीहरू मर्ज गर्दाखेरि कतिपय लसमा गएका सहकारीहरू मर्ज हुँदै गर्दाखेरि त्यसले चाहिँ नि आर्थिक समस्या अथवा आर्थिक चुनौतीहरू र त्यसको व्यवस्थापनमा निकै समस्याग्रस्त भएको छ।
हजुर,
त्यसमा मुख्य व्यवस्थापकज्यू अथवा यहाँ चाहिँ नि निकै खटिनु परेको छ भनेर धेरैले सुनाएका छन्। के सत्य हो?
अब मर्ज गर्दा हामीले हजुरले कुरा भनिहाल्नुभयो होइन, भएको के भने एभरेस्ट कृषि सहकारी हाम्रो साना किसानभन्दा अर्को कृषि सहकारी हो। हामीले जुन 11वटा मर्ज गर्ने बेलामा 10वटा हाम्रो साना किसान, एउटा एभरेस्ट कृषि हो। एभरेस्ट कृषि लस भन्नाले अलिकति व्यवस्थापन नमिले हामीले त्यहाँ भेट्यौँ होइन। अब लसै भएर सबै नोक्सान भएको हामीलाई नै बाधा गर्ने भए हामी किन गर्थ्यौँ होइन। अब त्यहाँ हामीले सबै वित्तीय विश्लेषण गरिसकेपछि उसका अचल सम्पत्तिहरू अलिकति बढी भएकोले उनीहरू त्यहाँ थोरै मात्रामा लसमा जाने अवस्थाको अब त्यसलाई कुनै सुधार गरिएन भनेपछि यो आर्थिक वर्षबाट क्रमशः लसमा जाने किसिमको संस्था त्यो देखियो। त्यसपछि उहाँहरूको पनि चासो भयो, हामीसँग पनि कुरा मिल्यो र हामीले त्यो वित्तीय विश्लेषण गऱ्यौँ। हामीले 3-4 महिनासम्म गरिसकेपछि त्यसलाई हामीले पिकअप दिन सक्छौँ भनेर त्यो पनि गऱ्यौँ। र एउटा के रह्यो भनेपछि यो सहकारीहरूमा सदस्यहरू दोहोरो दोहोरो तेह्रो र कतिवटा त्यो स्थानीय तहमा, त्यो पालिकामा, वडामा जतिवटा सहकारी छन् त्यति सहकारीमा सदस्यहरू दोहोरो रहेको, सबै कहाँ सबै सदस्यहरू रहेको अवस्था छ। त्यसलाई पनि हामीले त्यहाँ दोहोरो सदस्य पनि छ, त्यो दोहोरो सदस्यलाई पनि न्यूनीकरण गरौँ र यो मर्जर गरौँ, एउटै ठाउँमा एउटै उद्देश्यमा बसेका छौँ भन्ने हिसाबले मात्रै त्यहाँ थोरै लसमा जान लागेको सहकारी मात्रै हो। त्यो लसमा गएर उक्सनै नसक्ने किसिमको सहकारी होइन, त्यसले कुनै बाधा पनि गरेको छैन। हामीले त्यसलाई दिइसकेपछि हामी मर्जर भयो भने पिकअप पनि जान्छ, सब ठिक छ भनेर हामीले त्यो गरेका हौँ। अहिले बाहिर भन्नेले जे भने पनि अब हामीले सहकारीको अवस्था देखाएको छौँ। हामीले त्यो सहकारीलाई 1-2 वर्षपछि तिमीहरू सङ्कटमा जान्छौ है भन्ने किसिमको त्यो चाहिँ थियो। तिनीहरू के भने कारोबार स्थिर भन्दा पनि अलिक घटिराखेका, जुन आम्दानी गर्ने सदस्यलाई लगानी गरेको ऋण हो, लगानी गरेको ऋण सबैको ब्याज आउँछ, किस्ता आउँछ भन्ने त छैन, त्यो अवस्था छ सहकारीहरूमा। त्यसैले यो क्रम हुँदै गयो भनेपछि तिमीहरूको 2 वर्षभित्र सहकारी धेरै लसमा जान्छ भनेर हामीले 1 वर्ष अगाडि हामीले त्यो हेर्दाखेरि त्यसको जुन मर्जरको कुरो आयो, त्यहाँबाट प्रस्ताव आयो, आइसकेपछि हामीले हेर्दाखेरि त्यो अवस्था चाहिँ देखायो। त्यो नहुँदै हामीले त्यो सहकारीहरूलाई मर्जर गऱ्यौँ। अहिले ठिक अवस्थामा छ, हामीलाई त्यस्तो लस पनि छैन। अहिले लगभग हामीले 7.5 करोड नाफा गरेका छौँ गएको आर्थिक वर्ष होइन। विभिन्न कोषहरूमा थुप्रै रकमहरू छन्, हामीले तिनी खर्च गर्छौँ, सेयर सदस्यहरूलाई लाभांश वितरण गर्छौँ, सबै सन्तुष्ट छ, ठिक छ।
भनेपछि बाहिर जसरी हामीले सुनाउँछन् यहाँका शुभेच्छुकहरूले, चिन्ताकै विषय हो, त्यो चाहिँ अवस्था छैन।
हजुर, हो, छैन छैन, चिन्ता लिनुभएछ एकदमै ठिक होइन। कहिले त्यस्तो होला भन्ने सजग गराउने हाम्रा शुभचिन्तकहरूले गर्नुभयो, एकदमै धन्यवाद छ। तर हाम्रो सहकारीमा हामी मर्जर गरिसकेपछि होला भन्ने छैन। हामी प्रशासनिक रूपमा पनि एकदमै टाइट छौँ होइन। सबै कर्मचारीहरू, सबै सञ्चालकहरू, सबै ठाउँमा हामीले सेवा केन्द्रमा सेवा केन्द्र सञ्चालन गर्नलाई एउटा उपसमिति बनाएको छौँ, त्यहाँ पनि लेखा समिति छ। सबै शाखाहरूमा त्यसरी गरिसकेपछि हामी एकदमै स्ट्रिक्टली जान्छौँ। हामीले जे कार्यक्रम अलिकति हामीसँग के भने मुख्य कार्यालयमा मेन पावरको अलिकति कम छ, हामी अनुगमनमा अलिक कम छ। हामीले गर्न चाहिँ हामी सबै प्रत्येक वर्ष सबै सेवा केन्द्रको अनुगमन गर्छौँ। मुख्य कार्यालयमा मेन पावर कम भयो हुनाले हामीले त्यो मेन पावरलाई पनि अन्तबाट अलिक अनुभवी कर्मचारीलाई तानेर त्यहाँ मेन पावर अब क्लोजिङ पछाडि गराएर अनुगमनलाई बढी हामीले प्राथमिकता दिएर यसरी जाने भनेर हामीले यो सोच चाहिँ बनाएका छौँ। अहिले पनि हाम्रो अनुगमन निरीक्षणका कुराहरू सबभन्दा बढी कडा चाहिँ हामीले त्योमा गरेका छौँ।
अब यहाँहरूले वैदेशिक भ्रमणदेखि लिएर चक्लाबन्दीदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि अष्टम सहकारीको आर्थिक अवस्था मजबुत छ भन्ने देखियो नि त।
हामी के रह्यो भने हाम्रो यो साना किसानको कार्यक्रम सुरुदेखि आन्तरिक स्रोत वृद्धि गर्ने भन्ने हाम्रा कर्मचारीहरूलाई, सञ्चालकहरूलाई त्यो स्कुलिङ चाहिँ हाम्रो त्यो भयो। त्यसले गर्दा हाम्रो सहकारीमा अहिले 2.25 अरब लगानी गर्ने मलाई जम्मा 40-42 करोड मात्रै हामीसँग अन्य ब्याङ्क साना किसान ब्याङ्कको हामीले अरूबाट ऋण लिएका छैनौँ, साना किसान ब्याङ्कबाट लिएका छौँ। त्यो ब्याङ्कको मात्रै त्यति ऋण छ, अरू हाम्रो आन्तरिक पुँजी छ र त्यो आन्तरिक पुँजीबाट हामीले ब्याज दर पनि समय सान्दर्भिक हामीले ब्याङ्कसँग कम्पिटिसन गरेरै ब्याज गराउँछौँ। किनभने ब्याङ्कसँग ब्याज हामीले बचतमा दिने ब्याज बढी र ब्याङ्क ऋणमा लिने ब्याज पनि बढी गऱ्यौँ भने ऋण लिने सदस्य बढी ब्याज भयो भने आउँदैनन्, बचत गर्ने मात्रै संस्थामा आउने भएकोले हामीले बैङ्कको रेसियोमा ब्याज दरलाई तलमाथि गर्छौँ। तर बैङ्कभन्दा केही हामी लघु कर्जा गर्नेहरूलाई केही महँगो भए तापनि, थोरै महँगो भए तापनि आफ्ना सदस्यहरूलाई गर्ने र निक्षेपमा पनि हामीले बढी जोड बैङ्कतिरको ऋणभन्दा पनि बचततिरको बचत राख्न सक्ने र बचतमा वृद्धि गर्न सक्यौँ भने सदस्यले नै त्यो बचतको ब्याज पाउँछ भन्ने उद्देश्यले हामीले बचतमा नै बढी जोड दिन्छौँ। सायद मलाई लाग्छ हामीले अहिले त यो सहकारी विभागले सूचना जारी गर्न लगाउँछ होइन, संस्थाको वित्तीय विवरण सदस्यहरूलाई जारी गर्न लगाउँछ। हामी धेरै सहकारीहरूसँग यो फेसबुकमा पनि हेर्छौँ, सामाजिक सञ्जालमा जोडिएका छौँ। मैले हेर्छु लगानीको कारोबार र सबै हेर्ने बेलामा हामी अष्टम जतिको आन्तरिक स्रोतमा बलियो छैनन् अरू सहकारीहरू। मैले त्यो हेर्दाखेरि हाम्रो आन्तरिक स्रोत चाहिँ राम्रो छ। कसैले 1 अरब जति लगानी गरेको होला, 50%, 40-45% बैङ्कहरू ऋण देखिन्छ, त्यसैमा त्यो रिपोर्टमै देखिन्छ कि। त्यसैले हामीले त्यो बैङ्क आफ्नो आन्तरिक पुँजीलाई वृद्धि गर्दै हाम्रो स्कुलिङ पनि त्यही भयो, हामीले अहिले पनि त्यही सिकायौँ। हामीले बरु के सिकेनौँ भने हामीलाई सिकाइएन र हामीले त्यो सिकेनौँ भने यो अरू सामाजिक सामुदायिक कार्यक्रम उद्यमतिर भनेर हामीलाई त्यो सिकाइएन होइन। यो पछिल्लोचोटि मल बिक्री गर्नेमा मात्रै हाम्रा सहकारीहरू लागे, यो सबै साना किसानतिर त्यो भयो र यो अहिले अब केही व्यवसायहरू गर्नुपर्छ भन्ने किसिमको त्यो सबै सहकारीहरूलाई आएको छ। बर्दियातिरका सहकारीहरूले पनि अब धान खरिद गर्छन्, मिल राखेका छन्, तोरीको मिल छ होइन। त्यसपछि यो के भन्छ बिउ प्रशोधनका उद्योगहरू त्यसरी सञ्चालन गर्ने यो पछिल्लोचोटि मात्रै यो लागेको अवस्था छ। होइन भने हामीलाई पहिले त्यो सिकाइयो, त्यसैले हामीले त्यहीमा मात्रै ऋण लगानी र असुलीमा मात्रै लाग्यौँ र सदस्यको आम्दानी स्रोत बढाउनुपर्छ भन्नेमा मात्रै हामी लाग्यौँ। अहिले हामी त्यो सँगसँगै व्यवसायतिर पनि लागेका छौँ।
कतिपय ठाउँमा वेल म्यानेजमेन्ट नहुँदाखेरि अथवा वेल त्यसमा जानेका दक्ष व्यक्तिहरू नहुँदाखेरि यहाँहरूले गरेको लगानीहरू जस्तो चक्लाबन्दीका कुरा होस् या मिलका कुरा होस् या व्यवसायका अन्य विविध कामहरूमा हात हाल्दाखेरि मेन पावरको अभाव र वेल जानेका व्यक्तिहरू नहुँदाखेरि घाटामा गएको र त्यो बन्द गर्नुपर्ने अवस्थामा पुगेको धेरै ठाउँमा देखिया छ।
हजुर,
यहाँको त्यस्तो छ कि छैन? यहाँले गर्न त अब प्रयास त गर्नुभयो, तर पछि गएर फर्किनुपर्ने अवस्था यहाँले कतिको देख्नु भएको छ?
हामी भर्खर हजुर हजुर हो, त्यसैले हामीले यो धेरै अध्ययन गरेर मात्रै यो गर्छौँ होइन। हामीले डेरीको कुरा गर्दाखेरि पनि डेरी अझ एकदमै यो संवेदनशील चिज हो। दुध राखेर बिग्रिन्छ, बरु धान चामलको तोरीको काम गऱ्यो भने भाउ नआए पनि अलिकति पछाडि लैजाउँ, यो राखौँ, स्टक गरौँ भने पनि मिल्ने होइन। हामीले यो डेरीको विषयमा पनि धेरै कुराहरू गऱ्यौँ। हामीलाई अहिलेसम्म अहिले हामीले शमशेरगञ्जमा 2500को हाराहारीमा दुध खरिद छ अहिले। त्यो दुध बिक्री गर्ने केही हामीले त्यहीँ पनिर बनाउने, मिठाई बनाउनेदेखि लिएर दही मात्रै गर्छौँ, अरू त्यो छैन। अब सिजनलीमा हामी आइसक्रिममा जाने भनेर त्यो उपकरणहरूको पनि जो गरिरहेका छौँ। अब त्यसलाई बजारीकरण कसरी गर्ने भनेर हामीले अध्ययन गरेर मात्रै गरेका हौँ। त्यसैले हामीले अहिले त्यो दुध बेचिसकेपछि अहिले दुधको पैसा नआएको कहिल्यै छैन होइन। सधैँ दुधको पैसा हामीलाई भुक्तानी दिन्छ। हामीले पनि किसानलाई प्रत्येक महिनाको 5-6 गते, अघिल्लो महिनाको रकम प्रत्येक महिनाको 5-6 गतेमा, दोस्रो महिनाको 5-6 गतेमा हामीले भुक्तानी दिन्छौँ। 40-45 लाख 50 लाखसम्म सदस्यहरूले प्रत्येक महिना त्यहीँ एउटै ठाउँबाट पाउँदाखेरि हामीलाई खुसी पनि लाग्छ, त्यो दुध बेच्न पाएका छन् भनेर हामीले सदस्यलाई पनि गराउँछौँ। हामीले त्यो किसिमको एउटा पार्टीसँग जोडिएर होइन, एसके डेरीसँग जोडिएर त्यो गऱ्यौँ।
त्यस्तो परिपाटीको सँगसँगै अनि ऋण समितिमा जाने, ऋण समितिबाट बल्ल ऋण लगानी गर्ने त्यस्तो परिपाटीको गैँडाकोटमा कार्यक्रम रहेछ।
हजुर,
यहाँले आफ्नो ऋण लगानी गर्दाखेरि कस्तो खालको प्रविधि प्रयोग गर्नुभएको छ र त्यो प्रविधि चाहिँ नि मैत्रीपूर्ण छ कि अथवा कस्तो खालको असल अभ्यास गर्नुभएको छ ऋण लगानीमा?
हाम्रो कस्तो रह्यो भने यो लगानी गर्ने अझ हाम्रो बढी फिल्टर हुन्छ ऋण लगानी गर्नलाई। पहिलो हामीले ग्रुपमा मात्रै ल्याउँछौँ, हामी बिना ग्रुपको छैन होइन। समूह छ 5देखि 10-11 जनाको हाम्रो समूह छ। महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ। प्रायः हाम्रो अहिले 17,500 सदस्यमा जम्मा 900 मात्रै, 923 जना मात्रै पुरुष हुनुहुन्छ, अरू सबै हामीसँग पुरुष लगभग 16,500 सदस्य महिला हुनुहुन्छ। अब ती महिला सदस्यहरू उहाँहरू हामी प्रत्येक महिनाको एकपटक मिटिङ बस्छौँ। हाम्रो यो धेरै ऋण मागिरहने, दिनदिनै ऋण माग आउने गर्ने पनि छैन होइन। हाम्रो त्यो ट्रेन्डमा बसिसकेका छौँ। प्रत्येक महिनामा एक ठाउँमा जम्मा हुनुहुन्छ, एकै ठाउँमा जम्मा हुनुहुन्छ। बरु हामीले त्यो जम्मा हुने ठाउँमा बस्ने व्यवस्थापन पनि गरेका छौँ होइन। कहीँ टर्स जस्तो राखेका छौँ, कहीँ हामीले बस्ने गुन्द्री सुन्द्री चटाइ गराएर एक ठाउँमा बस्ने किसिमको गराएका छौँ। त्यहाँ सबै जम्मा हुनुहुन्छ ताकि त्यो टोलभरिकै जति समूह छ उहाँहरू बस्नुहुन्छ, आफ्नो आफ्नो ग्रुपमा छलफल गर्नुहुन्छ, ऋण माग गर्नुहुन्छ। ऋण माग गरिसकेपछि हामीले त्यो संस्थामा ऋण माग आउँछ। आइसकेपछि संस्थाको त्यही हजुरले भने जस्तै एउटा हाम्रो ऋण उपसमिति छ। त्यो उपसमितिले अब कुन मान्छे कसो हो भन्ने प्रायः जसो हाम्रो फेरि त्यो सञ्चालक पनि कस्तो भने त्यही टोलको मान्छे नै त्यहाँ सञ्चालक आएको हुन्छ, ऋण समितिमा आएको हुन्छ होइन। उहाँले पनि त्यो देख्नु भएको हुन्छ र हामीले त्यो उहाँको गतिविधि, उहाँको क्यास फ्लो, आम्दानीको स्रोतहरू आदि हेरिसकेपछि मात्रै हामीले ऋण लगानी गर्छौँ। सानोतिनो रकम हामी धेरैजसो 2 लाखसम्म बिना धितो पनि लगानी गरेका छौँ समूह जमानीमा। त्यो ऋण राम्रो छ, त्यसको ब्याकअप। अब कतिपय ऋण कति बेलाको ऋण बिग्रियो भने यो कोभिडको आसपासका ऋणहरू अलिकति बिग्रिया छन् होइन। कोभिडका बेला ऋण पैसा पनि भयो, लगानी पनि भयो, अब त्योभन्दा अगाडि त्यसपछि कोभिड भइसकेपछि आम्दानीका स्रोतहरू घटे, कमाउने मान्छे पनि भएन, त्यसपछिका ऋणहरू बढे, ब्याज पनि बढ्यो। त्यो हाम्रो थोरै औँलामा गन्ने खाले ऋण मात्रै त्यस्ता छन् होइन। हाम्रो अब लगभग हामीसँग 55%, 17,500मा 55% सदस्यहरू ऋणी हुनुहुन्छ। तिनीमध्ये थोरै मात्रै मैले सङ्ख्याकै हिसाबमा हेर्ने हो भने 60-65 जनासँग मात्रै त्यस्तो ऋण रहेको अवस्था हो। र हामीले उसको धितो, उसले गर्न लागेको व्यवसाय तिर्न सक्छ कि सक्दैन, आम्दानीको स्रोत आदिको हिसाबले मात्रै हामीले सिफारिस गरेर ऋण लगानी गर्छौँ। त्यसले गर्दा त्यसको ब्याकअप पनि हामीसँग राम्रो छ। अहिले
अहिले समूहगत रूपमा यहाँले ऋण प्रवाह गर्दा कतिसम्म दिने गर्नुभएको छ र त्यसमा इमान्दारिता कति रहेको छ?
यो समूहगतमा हामीले 2 लाख मात्रै हामीले सदस्यहरूलाई ऋण दिन्छौँ, 2 लाखभन्दा दिँदैन। यो नेपाल सरकारले तोक्या पनि छ होइन। अहिले कता कता बढाउने गर्ने भर्खर यो मौद्रिक नीति अन्तर्गत आएको छ, तैपनि हामीले अहिलेसम्म 2 लाख मात्रै बिना धितो दिन्छौँ। ब्याङ्क, साना किसान ब्याङ्कबाट लोन ल्याएपछि हामीले 7 लाख मात्रै त्यो लोनको 7 लाख मात्रै सदस्यहरूलाई दिन्छौँ। हाम्रो आन्तरिक स्रोतबाट बढी हुन्छ। यो एउटा क्राइटेरिया पनि तोक्या छ होइन। अब त्यो 2 लाख ऋण दिएको मध्ये समूह जमानीमा गएको ऋण समूह दबाबले गर्दा पनि आउँदो रहेछ होइन। हामीले एउटा समूहका सदस्य 5 जनाले ऋण लिएको छ, 5 जना मध्ये दुईटाले ऋण लिएको छ, उसले लियो तिरेन, भाका नगायो, ब्याज तिरेन भने अर्को जनाले ऋण पाउँदैन। र पनि त्यो 2 लाख लगेको ऋण कुनै कारणवश तिर्न सकेन भने दामासाईले अरू सदस्यले पनि तिर्नुपर्छ। त्यो पहिल्यै उहाँहरूलाई सबलाई जानकारी छ। पहिले समूहमा बस्दादेखि र ऋण लिँदाखेरि पनि हामीले त्यो कागज गराएर गराउँछौँ। त्यसैले उहाँहरूको समूह दबाब प्रेसरले गर्दा पनि यो समूह जमानीको ऋण असुली हुन्छ।
अहिले कतिपय ठाउँमा ऋण लगानी गर्दाखेरि एउटै व्यक्तिले 5, 6, 7, 8 ठाउँमा ऋण लिने, तर ऋण लिइसकेपछि चुक्ता नगर्दाखेरि साक्षी बस्ने छिमेकीहरू अथवा घर परिवारको आफ्नै श्रीमान, छोरो, ससुरा बिचमा वैमनस्यता बढेको छ र त्यो भुसको आगो जस्तो सल्किरहेछ सहकारीभित्र। त्यो अवस्था अष्टम सहकारीभित्र के छ?
हामीमा त्यस्तो छैन। हामीले बाहिरी सदस्यहरूलाई त्यति साँची राख्दैनौँ होइन। कतिपयको के छ भने बाहिरको मान्छेलाई पनि साँची राखेर ऋण लगानी गरेका हुन्छन्। हाम्रो घर परिवारको साँची त अवश्य रहने भयो। श्रीमान श्रीमती ऋण लिँदाखेरि घरको जमानी राखेर दिन्छौँ। अर्को कुरा समूहमै हामीले बढी छलफल गरिसकेपछि उहाँले यस्तो छ, यो दिने हो कि होइन भनिसकेपछि नै ठिक छ, दिने, तिरेन भने हामी तिर्छौँ नि त, उसलाई आवश्यक छ दिन्छ, हाम्रो साथी हो सबै हो भनिसकेपछि हामीले ऋण लगानी गरेका छौँ। त्यस्तो समूह जमानीमा त्यस्तो किसिमको वैमानिकता हाम्रोमा छैन। त्यो
भाका नआएका ऋणहरू र त्यसमा स्थानीय सरकारको भूमिका के छ?
भागा नागरिक यो कतिपय स्थानीय तहहरू, हामी त अब लगभग 6वटा स्थानीय तहसँग आबद्ध भयौँ। धेरै म एउटा दुईटा स्थानीय तहमा एउटामा खास गरी होइन, यो भागा नआएको ऋणी सदस्यहरूलाई कारवाही गर्नुहुन्न, हामी सिफारिस दिँदैनौँ, केही गर्दैनौँ भन्ने किसिमको कुरो आयो। हामीलाई एउटा दुईटा केस मात्रै एउटा स्थानीय तहमा थियो। अरू स्थानीय तहबाट लिएको ऋण तिर्न पर्छ, सूचना नै निकालेको छ, सहकारी शाखाले सूचना निकालेको छ, लिएको ऋण तिर्नुपर्छ। लिएको ऋण नतिर्दा संस्थाहरू धराशायीमा परेका छन्, सदस्यको बचत फिर्ता गर्न सकेका छैनन्, ऋण तिर्न आह्वान छ भनेर पुरै त्यो सूचना नै सहकारी के अरे स्थानीय तहले निकाल्ने गरेका छन् र स्थानीय तहसँग समन्वय गरेर कारबाहीका कुराहरू पनि अघि बढाएका छन्। र एउटा उसले भने अब दिन्नभन्दा पनि अब सहयोगभन्दा पनि समन्वय गरिदिने काम चाहिँ भयो। एउटा स्थानीय तहले हामीले कारबाही गर्दा पक्नुस्, कारबाही नगर्नु, म समन्वय गर्छु भनेर उहाँले त्यस्ता व्यक्तिहरूलाई हामीले जुन जुन लिस्ट दियौँ त्यस्ता व्यक्तिलाई बोलाएर वडाले हामी विशेष गरी वडा वडामै पनि छ त्यो के अरे सहकारीहरू, ती वडामा गएर वडा अध्यक्षज्यूले राखेर उनलाई टाइम ल कहिलेसम्म ब्याज कहिलेसम्म तिर्ने, सामा कहिलेसम्म तिर्ने, तिर्ने भए यतिसम्म तिर्ने, होइन भने कारबाही लागि गर भनेर म आफै लेखेर दिन्छु भन्ने वडा अध्यक्षहरू पनि हुनुहुन्छ होइन। त्यसैले वडा अध्यक्षहरूले त्यस्तो असहयोग चाहिँ छैन, के अरे वडा अध्यक्ष स्थानीय तहबाट त्यस्तो असहयोग चाहिँ छैन
भनेपछि अहिलेसम्म एउटा स्थानीय तहबाट चाहिँ यहाँलाई त्यति जति यहाँको अपेक्षा थियो त्यति सहयोग भएको छैन।
भन्नाले त्यही उहाँले पछि हामीले कारबाही गर्नै खोजिरहेको थियौँ होइन। अरूमा चाहिँ हामीले केही धितो लिलाम गर्ने बेलामा सहज तरिकाले भयो, उहाँले धितो लिलाममा आएर यिनीहरू लिलाम किन गर्न पर्यो, यिनीहरूलाई टाइम दिनु पर्यो भन्दाखेरि हामीले टाइम एक वर्षदेखि टाइम दिँदा पनि नभइसकेपछि वडा अध्यक्षज्यूले राखेर टाइम गरौँ, होइन भने तिमीहरूको धितो लिलाम हुन्छ, म आफै अगाडि बढ्छु भनेपछि सहयोग नै हो त्यो होइन, सहयोग नै हो। त्यसपछि उहाँले त्यो टाइम राखिसकेपछि पनि हामीलाई 5 जनाको थियो, 1 जनाको असुली पनि भयो होइन उहाँले।
अहिले धेरै ठाउँमा प्रविधिको विकाससँगै लेखा समितिलाई अलिकति वेल ट्रेन बनाउने सिस्टम चलेको पाइएको छ सहकारीभित्र। अब लेखा समिति जति सक्षम र बलियो भयो त्यति त्यो सहकारीको आन्तरिक हिसाब किताब पनि बाहिर आउने र त्यो सहकारी नडुब्ने भन्ने मान्छेको भनाइ आएको छ। यहाँहरूले अष्टम सहकारीले लेखा समितिलाई प्रविधिसँगै जोडेर असल अभ्याससँग जोडेर त्यसलाई सशक्त बनाउन के कस्तो भूमिका खेल्नु भएको छ?
अब लेखा समितिलाई कस्तो छ भने हाम्रो नीति नियम अनुसार गएको छ कि छैन, लगानी गरेका रकमहरू ठिक ठाउँमा लगानी छन् कि छैनन्, असुली कतिको भएको छ, बैठकका कुराहरू र त्यति गर्ने छलफलका कुराहरूमा कति छ भन्ने किसिमको चाहिँ लेखा समितिले त्यो गर्न सकेका छ, हामीसँग त्यो छ। हामीले प्रत्येक सेवा केन्द्रमा लेखा समिति पनि राखेका छौँ, किनभने त्यहाँ लेखा समिति भएन भने एउटा मात्रै लेखा समितिले गर्न सक्दैन, त्यो मुख्य कार्यालयमा राखेर मात्रै हुँदैन भन्ने सोचले हामीले त्यो गऱ्यौँ। त्यो राम्रो पनि भएको छ, लेखा समितिले त्यहाँसम्म हेर्छ। अब पुरै भित्र गएर सफ्टवेयरका कुराहरू सबै लेखा समितिले सक्दैन पनि होइन, किनभने त्यो गर्न सक्ने क्षमता पनि हुँदैन, त्यो गर्न सक्ने उहाँहरूलाई टाइम पनि हुँदैन, त्यो गर्न सक्ने सबै उहाँलाई तालिमका कुराहरू सबै पनि हुँदैन। अब लेखा समिति हो, समितिले त्यो नीति निर्देशनहरूका पालना, ऐन नियमका कुराहरूलाई त्यो लागू गरेको छ कि छैन भनेर बढी चाहिँ त्यतातिर हेर्छ। राम्ररी चलेका सहकारीहरू आफ्नो जुन ट्रेनमा चलेका छन् त्यो सहकारीहरूमा कर्मचारीहरूले गरेका कामहरू राम्रो किसिमले गरेका उहाँहरूले हेर्नुहुन्छ, त्यो देख्नुहुन्छ, सबै कुराहरू व्यवस्थित नै छ। हामी कहाँ लेखा समितिहरूलाई पटक पटक तालिम गराउने, सबैलाई जम्मा गरेर तालिम गराउने गरिरहेको पनि छौँ। विशेष गरी लेखा संयोजकहरूले त्यो कुराहरू हेर्नुहुन्छ। हामीले लेखा संयोजक पनि पढे लेखेका त्यसरी बस्नुपर्छ भनेर साधारण सभामै हामी त्यो भइसक्यो त्यस्तो हामी गर्न सक्छौँ भन्ने लेखा समितिहरू आउनुहुन्छ, हामीले त्यसरी गराएको छौँ। हाम्रो लेखा समितिमा पनि त्यस्तो दाउ चाहिँ छैन होइन, अब गर्दैनन् के गर्दैनन्, जानेका छैनन् भन्ने छैन। उहाँहरूले जानेसम्म सिकेसम्म हामीले सिकाउने कुराहरू गरिसकेपछि, तालिम गरिसकेपछि उहाँहरूले गरिरहनु भएको छ।
अब अन्तिममा मुख्य प्रबन्धक हरीश चन्द्र केसी अथवा त्यहाँको व्यवस्थापन अथवा चाहिँ त्यहाँको समितिकोबाट अष्टम साना किसान सहकारी संस्थालाई अगाडि झन् अझ उचाइमा बढाउने निम्ति गरिएको नयाँ अभ्यास के के छन्? 1 2 3 4 5 भन्दा।
अब हामी एउटा केमा छौँ भने अब अहिलेको जस्तै परिस्थिति रह्यो भने भन्न सकिँदैन होइन। यहाँहरूले देख्नु भएको छ हामी भारतसँग कुनै पनि कुरामा कम्पिटिसन गर्न सक्दैनौँ। नेपाल सरकारको सब्सिडी छैन, केही छैन, किसानहरूले झन् इन्डियासँग कम्पिटिसन गर्नै सक्दैन, कुनै पनि उत्पादन गर्न सक्दैन। यदि त्यही किसिमको कि यतातिर किसानहरूलाई उत्पादनमा केही सरकारले अनुदानका कुराहरू, सहयोगका कुराहरू गर्नुपर्छ कि प्रतिस्पर्धा नगर्ने किसिमले गर्नुपर्छ। सरकार आफै त्यो मानेमा लागेको छ। यहाँले हेर्नुभयो भने 3468 रुपियाँ मोटो धानको भाउ यो वर्ष तोक्यो, सरकारले तोक्यो। खाद्य संस्थानले खरिद गर्ने भन्यो, नेपालगञ्ज जस्तो एरियामा 20,000 क्विन्टल मात्रै खरिद गर्ने भन्यो। अब अरू बाँकी धान कहाँ जाने र इन्डियाबाट अहिले नेपालमा धान यो 4 महिनाको अवधिमा कार्तिकसम्म मात्रै पनि मङ्सिरसम्म मात्रै पनि होइन, कार्तिकसम्म मात्रै पनि नेपालले धान चामल 11 अरबको खरिद गर्यो। त्यो कान्तिपुर दैनिकमा प्रकाशित नै भएको छ होइन। अनि यता गएको वर्ष 3400-3500 मूल्यमा धान किन्ने व्यापारीहरूले पनि किने होइन। अरू उत्पादन त त्यस्तै सबै त्यस्तै छ, अब धान, तोरी, गहुँ, दैनिक खाद्य वस्तुहरू। अनि यतातिर मूल्य घटाइदिने अनि इन्डियासँग प्रतिस्पर्धा गराइदिने, नेपाल सरकारले त्यसरी खरिद गर्ने, हाम्रो धान उत्पादन भएको गहुँ, धान, चामल जुन जेसुकै छ कृषि उत्पादनहरू सबै त्यसै तन्किने हो भने नेपाली किसानहरू पलायन हुने बाहेक अरू उपाय केही पनि छैन होइन। सबै पलायन भइसकेका छन्। एकाध कसैले गरे होला, त्यो थोरै स्केलमा गरे होला, त्यति मात्रै हो, नत्र ठुलो लार्ज स्केलमा गरौँ, जग्गा लिजमा लिएर गरौँ, व्यावसायिक रूपमा गरौँ भन्ने किसानहरू कुनै पनि छैनन्। अब सुन्तला खेती गर्ने किसानहरू पहाडमा आफै बोट उम्रिएका छन्, त्यसैलाई स्याहार सुसार गरेका छन्, पछिको लगानी छैन। अब जति कमाए पनि त्यो कमाए तराईमा त्यो किसिमले व्यावसायिक रूपमा तराई किसान त्यसरी जाँदैन होइन। र यदि यो स्थिति भएन, सहज किसिमको वातावरण जाने हो, सरकारले पनि सहयोग गर्ने हो र बाहिरी इन्डियासँग प्रतिस्पर्धा नगराइदिने हो भने हाम्रो सोच यो अबको 5 वर्षमा नेपाली भान्सामा उत्पादन हुने हाम्रो बाँके जिल्लामा, हामी सबै ठाउँमा भन्दैनौँ, हामी बाँके जिल्लामा हाम्रो भान्सामा जाने वस्तुहरू प्रायः हाम्रो अष्टमको ब्रान्डको लिने भन्ने सोचका साथ हामी बढेका हौँ। र यो एक वर्षमा हामीले हेऱ्यौँ, यो स्थिति भयो भने मैले अघि भने जस्तै प्रतिस्पर्धा गराएन, केही गरेन सरकारले भनेपछि हामी त्यो किसिमले जाने सोचमा पनि छौँ होइन। उत्पादनहरू, मसलाका कुराहरू, पिठो, तेल, बेसार होइन, यस्ता चिजहरू हामी आफै उत्पादन गरेर हाम्रै सदस्यहरूको उत्पादनबाट प्रशोधन गरेर सदस्यको उत्पादनको पनि बजारीकरण हुन्छ। हामीले पनि उद्योग व्यवसाय सञ्चालन गऱ्यौँ भने सहकारीले गरेको आफ्नै उत्पादन हो भन्ने किसिमको अनुभूति गराउने किसिमले हामी त्यो जान लागिरहेका छौँ। र केही सदस्यहरूलाई उद्यमशीलतामा हामी छानेरै को को गर्ने के गर्ने भने तिनीहरूलाई तालिम लगायतका कुराहरू सबै गराएर सदस्यलाई उद्यमशीलतामा हामी बढाउने र केही सामूहिक उद्यमशीलताका कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ।